안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक आयुष मगर र तपाईहरुको लागि आज मैले 예약하다 र 예매하다 बीचको केही फरक छुट्याएर लिएर आएको छु। जति सक्दो तपाईहरुले बुझ्न सक्ने गरी मैले केही मात्रामा फरक छुट्याएर लिएर आएको छु। सबैजनाले राम्रोसँग भिडियोलाई हेरेर अध्ययन गर्नुहोला। ल, सुरुमा यतापट्टि साइडमा हेर्नु त हाम्रो के छ भने यतापट्टि साइडमा के छ त, एउटा छ तपाईको 예약하다। 예약하다 भने के हो? बुकिङ गर्नु है। अनि अर्को यतापट्टि साइडमा हेर्नु त हाम्रो के छ, 예매하다 है। 예매하다 भनेको नि के हो त? बुकिङ गर्नु अथवा टिकट किन्नु। तपाईले चाहिँ 예매하다लाई बुकिङ गर्नु भन्दा पनि टिकट किन्नु भनेर तपाईले याद गर्नु भने अझ राम्रो हुन्छ है। ल, भनेपछि 예약하다 भनेको नि बुकिङ गर्नु, 예매하다 भनेको नि बुकिङ गर्नु अथवा टिकट किन्नु भन्ने अर्थ दिन्छ भने सुरुमा हामी 예약하다लाई हेरौँ है त। 예약하다 भनेको के त? बुकिङ गर्नु। यसको 예약하다को तपाईँ यहाँ हेर्नु त एक नम्बरमा के छ भने तपाईँको यदि है, यदि तपाईहरूले है कुनै पनि ठाउँ जस्तै एउटा रह्यो रेस्टुरेन्ट बुकिङ गर्नु, अनि अर्को रह्यो होटल बुकिङ गर्नु, अनि हस्पिटल बुकिङ गर्नु है, अनि अर्को छ तपाईँको सोक्सो है, सुक्सो, सोक्सो भनेपछि सुक्सो, सुक्सो बुकिङ गर्नु भनेपछि तपाईँको आवास है, आवास बुकिङ गर्नु, जुन आफू बस्ने ठाउँहरूलाई बुकिङ गर्नु आदि, जुन आदिमा चाहिँ अग्रिम रूपमा पैसा नतिरी, जुन पैसा नतिरी अथवा बिना पैसा है, बिना पैसा वा केही एडभान्स। तपाईँले जस्तो कुनै एउटा रेस्टुरेन्ट बुकिङ गर्नुभयो, तपाईँको त्यो रेस्टुरेन्टमा तपाईँ जुन ल एउटा साथीको बर्थडे गर्नको लागि चाहिँ तपाईँले रेस्टुरेन्ट बुकिङ गर्नुभयो, त्यो रेस्टुरेन्टको कति थियो, एक दिन बुकिङ गरेको तपाईँको 1 लाख रुपियाँ थियो भने जब तपाईँ अब त्यो 1 लाख रुपियाँ त ठिक छ, रेस्टुरेन्ट बुकिङ गर्नुभएको त्यहाँभित्र गइसकेपछि तपाईँको के हुन्छ त, तपाईँले चाहिँ त्यहाँ चाहिँ बुकिङ त गर्नुभयो तर 1 लाखमा एकै लाख दिनु भएन क्या। जस्तो तपाईँलाई 1 लाखमा 15,000 अथवा 25,000 हो, त्यसरी केही मात्रामा थोरै एडभान्स दिएर बुकिङ गर्नु है, गर्नुलाई के भन्छ, 예약하다 भनिन्छ। ल, एकचोटि हामी फेरि यही टपिक्सलाई मजाले पढौँ है त, जुन यही लेखेको कुरालाई हामी मजाले पढौँ, सर पढौँ है त। यदि तपाईँहरूले कुनै पनि ठाउँ जस्तै रेस्टुरेन्ट भयो, रेस्टुरेन्ट बुकिङ अथवा होटल बुकिङ, हस्पिटल बुकिङ, अनि सुक्सो भनेको तपाईँ बस्ने ठाउँ बुकिङ गर्नु आदिमा चाहिँ अग्रिम रूपमा है, अग्रिम रूपमा पैसा नतिरी, जुन पहिल्यै पैसा नतिरी चाहिँ बिना पैसा केही एडभान्स दिएर अथवा बिना पैसा वा केही एडभान्स दिएर, पुरा पैसा नदिकन केही एडभान्स, अलिकति एडभान्स दिएर जुन बुकिङ गर्नुलाई चाहिँ के भन्छ, 예약하다 भनिन्छ। जस्तो तपाईँलाई चाहिँ के रहेछ भने कुनै रेस्टुरेन्ट बुकिङ गर्नुभयो भन्नाले पनि यसले तपाईँको 예약하다 भनेको चाहिँ ठाउँलाई मात्रै बुक गर्नु भनेर सोच्नुभयो भने हुन्छ है। जस्तो तपाईँलाई एउटा रेस्टुरेन्ट बुक गर्नुभयो है, रेस्टुरेन्ट बुक गर्नुभयो, त्यो रेस्टुरेन्टमा चाहिँ के भयो, तपाईँलाई 1 लाख रुपियाँ तपाईँको जुन एक दिनको लागि बुक गर्नुभएको थियो, त्यो एक दिनको लागि बुक गरेको पैसा चाहिँ खर्च चाहिँ कति थियो, 1 लाख रुपियाँ उसले तोकेको थियो भने तपाईँले त्यसलाई चाहिँ तपाईँले अघिल्लो दिन अगाडि नै तपाईँले बुक गर्ने दिन चाहिँ के गर्नुभयो, 1 लाखमा केही पैसा नदिइकन पनि बुक गर्नुभयो वा तपाईँले 1 लाखमा चाहिँ 25,000 अथवा 15,000 दिएर केही मात्रामा एडभान्सको रूपमा केही पैसा दिएर चाहिँ बुक गर्नुभएको छ भने त्यसलाई चाहिँ हामी के भनिन्छ, 예약하다 भनिन्छ। जस्तो तपाईँलाई यहाँ तल पनि दिएको छ है, यहाँ तल हेर्नु त, जुन हाम्रो यहाँ तलतिर हेर्नु त के छ भने जुन एउटा सुरुमा छ तपाईँको सित्ताङ, सित्ताङ भनेको के हो त, रेस्टुरेन्ट, रेस्टुरेन्टलाई हामी के भन्छौँ, सित्ताङ रेस्टुरेन्ट अथवा सित्ताङ बुकिङ गर्नु पनि तपाईँ के पर्दो रहेछ, 예약하다 पर्दो रहेछ। सित्ताङ अथवा रेस्टुरेन्ट बुकिङ गर्नु पनि 예약하다 पर्दो रहेछ। अनि अर्को छ तपाईँको होटल, होटल भनेको के हो त, होटल है, होटल बुक गर्नु पनि तपाईँको के रहेछ, 예약하다 पर्दो रहेछ, 예약하다 भित्रै पर्दो रहेछ। अनि अर्को छ तपाईँको फेङवान, फेङवान भनेको के हो त, फेङवान भनेको हस्पिटल, हस्पिटल बुक गर्नुभयो भने तपाईँको के हुँदो रहेछ, 예약하다 भित्रै पर्दो रहेछ। अनि अर्को सुक्सो छ, सुक्सो भनेको तपाईँको आवास अथवा वासस्थान है, आवास अथवा वासस्थान बुक गर्नु पनि के रहेछ, 예약하다 भित्रै रहेछ। अनि अर्को छ तपाईँको ख्यरुन सिक्चाङ भनेको तपाईँको विवाह समारोह अथवा विवाहको पार्टीहरू गर्ने ठाउँ अथवा स्थललाई बुक गर्नु, जस्तो पार्टी प्यालेसहरू भयो है, पार्टी प्यालेसहरूलाई बुक गर्नु पनि के हुँदो रहेछ, 예약하다 भित्रै पर्दो रहेछ है। यहाँ तपाईँको के छ त, सबै के छ त, 예약하다 भित्र छ। तपाईँको एउटा सित्ताङ भयो, होटल, फेङवान, सुक्सो अनि ख्यरुन सिक्चाङ, यो सबै के रहेछ त, 예약하다 भित्र रहेछ। जुन 예약하다 भने त तपाईँले यहाँ सुरुमा भनेछ नि त, के भनेछ भने सुरुमा के भनेछ माथि हेर्नु त, यसको परिभाषा, 예약하다को एक नम्बरको परिभाषा, यदि तपाईँहरूले कुनै पनि ठाउँ, जस्तै तपाईँले 예약하다 भने चाहिँ ठाउँलाई बुक गर्नु भनेर बुझ्दा पनि भयो है। यदि तपाईँहरूले कुनै पनि ठाउँ जस्तै एउटा रेस्टुरेन्ट भयो, अनि अर्को होटल भयो, अनि अर्को हस्पिटल भयो, अनि अर्को सुक्सो भनेको वासस्थान आदिलाई चाहिँ अग्रिम रूपमा पैसा नतिरी है, अग्रिम रूपमा पैसा नतिरी अथवा जुन यहाँ हेर्नु त पैसा नतिरी अथवा बिना पैसा भनेको छ, बिना पैसा अथवा यदि पैसा दिनै हाल्नु भयो भने नि केही मात्रामा एडभान्स है, केही मात्रामा एडभान्स दिएर बुकिङ गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예약하다 भनिन्छ भनेको छ। भनेपछि तपाईँले यसमा चाहिँ पैसा पुरा नतिर्ने, पैसा चाहिँ थोरा पुरा थोरा भनेपछि पुरा नतिर्ने, आदि केही मात्रामा एडभान्स दिने कि त पैसा नदिइकनै तपाईँले बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예약하다 भनिँदो रहेछ है। ल, जुन हामीहरूको सिक्ताङ रेस्टुरेन्टलाई तपाईँले बुक गर्नु भने पुरा पैसा दिइरहनु पर्छ त, तपाईँले चाहनु भयो भने दिने हो नि, नत्र तपाईँको केही जुन त्यो तपाईँको रेस्टुरेन्टभित्र कुन अब बेको पार्टी गर्नु छ कि होइन, अब नेपालमा त रेस्टुरेन्टमा पनि गरिन्छ है पार्टीहरू, साथीभाइलाई पार्टी खुवाइन्छ होइन, त्यसको लागि एउटा बेको जुन बे गरेको उपलक्ष्यमा पार्टी साथीहरूलाई पार्टी गर्नु छ कि त्यसको लागि बुक गर्नु भएको छ कि अथवा बर्थडे पार्टी गर्नको लागि बुक गर्नु भएको छ कि, जब तपाईँले त्यो बर्थडे पार्टी गरिसकेपछि अन्तिममा तपाईँले पैसा तिर्ने हो नि त, कति बिल उठ्छ भनेर अगाडि नै तपाईँलाई थाहा हुँदैन। त्यस कारणले जुन त्यस्तो कुराहरूमा जुन रेस्टुरेन्टलाई चाहिँ तपाईँ बुक गर्नु पर्यो भने के हुँदो रहेछ, 예약하다 पर्दो रहेछ। अनि अर्को होटल, होटल भनेको नि होटल है, होटल भनेको के हो त, होटल, होटललाई बुक गर्नु पर्यो भने नि के रहेछ, 예약하다 भित्रै पर्दो रहेछ। जस्तो तपाईँले होटल जानुभन्दा अगाडि नै तपाईँले पुरा पैसा दिनुहुन्छ त हुन्न नि, जब तपाईँ जानुहुन्छ बस्नुहुन्छ त्यहाँभित्र के खानुहुन्छ अनि बसे बापत तपाईँको कति बिल उठेछ त्यसपछि थाहा हुन्छ अनि तिर्ने हो नि त। तपाईँले पुरै एकैचोटि म चाहिँ 10,000को मात्र खान्छु भनेर पुरै एकैचोटि जुन 10,000 मात्रै तिरेर पनि त भएन, तपाईँले त्योभन्दा बढी पनि त खान सक्नुहुन्छ। त्यस्तो कुराहरूमा के रहेछ त, होटलमा पनि तपाईँको 예약하다 नै पर्दो रहेछ। अनि अर्को छ तपाईँको फ्याङवान है, फ्याङवान भनेको हस्पिटल है। जस्तो तपाईँले भोलि हस्पिटल जानु छ तपाईँले आज बुक गर्नु पर्यो है, भोलि हस्पिटल जानु छ आज बुक गर्नु पर्यो भने जस्तो तपाईँले अब भोलि हस्पिटल जानु छ आज बुक चाहिँ किन गर्ने भन्दाखेरि भोलिको लागि चाहिँ तपाईँलाई अलिकति छिटो हुन्छ है, अब लाइनमा बस्नु पर्दैन, किनकि अलिकति आजै बुक गर्नुभयो भने अलिकति छिटो पालो आउने हुन्छ भन्नको लागि चाहिँ अब छिटो पालो आउँछ भनेर सोचेर चाहिँ तपाईँले आज बुक गर्नुभयो। तर तपाईँले त्यो हस्पिटलमा लाग्ने खर्च आजै तिर्नुहुन्छ त हुँदैन नि। तपाईँ भोलि जानुहुन्छ, हस्पिटलमा गइसकेपछि त्यहाँ जचाउनुहुन्छ के रोग छ कस्तो रोग छ त्यो सबै जाँचिसकेपछि कति बिल उठ्छ अनि त्यसपछि तपाईँले तिर्ने हो नि त, अगाडि नै तिर्नुहुन्न नि। त्यस्तो कुरामा चाहिँ के रहेछ, 예약하다 है, अगाडि नै पुरा पैसा नतिर्ने अन्तिममा तिर्ने है, गइसकेपछि चाहिँ तिर्ने कुरालाई चाहिँ के रहेछ त, 예약하다 भनिँदो रहेछ, 예약하다भित्र पर्दो रहेछ है। जुन हामीको बुक गर्नु भनौँ न, तिर्नुभन्दा नि बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예약하다 भनिँदो रहेछ। अनि अर्को छ तपाईँको सुक्सो भनेको के हो त, आवास है। सुक्सो भनेको आवास, जस्तो तपाईँ सुक्सो भनेको आवास बस्ने ठाउँ वासस्थान है, जुन बस्ने ठाउँ वासस्थानहरूमा तपाईँले बुक गर्नुभयो है, अनि त्यहाँ जानुहुन्छ बस्नुहुन्छ कति बिल उठ्छ अनि भोलिपल्ट हिँड्ने खेरमा तपाईँले कति पैसा उठ्यो त्यसको तिर्नुहुन्छ नि त। जस्तो तपाईँ इपिएसको लागि इक्जाम दिनलाई काठमाडौँ जानुभयो, काठमाडौँ गइसकेपछि तपाईँको बस्ने ठाउँ अब आफन्तहरू कोही अब सबैको आफन्त हुँदैन, कसै कसैको आफन्त नहुन पनि सक्छ। जस्तो आफन्त नहुने त्यो आफन्त छैन अब होटलतिर बस्नु पर्यो अथवा कुनै गेस्ट हाउसतिर बस्नु पर्यो भने तपाईँले यहाँ जुन यहाँदेखि जाने बित्तिकै जुन यहाँदेखि जानुभन्दा त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँले यहीँदेखि अनलाइन पेमेन्ट गरिदिनुहुन्छ त हुँदैन नि। तपाईँले यहाँदेखि बुक त गर्नुहुन्छ, अब कुनै एउटा तपाईँको इलामेली होटल पर्यो अरे, इलामेली होटललाई गएर तपाईँले बुक गर्नुहुन्छ, यहाँदेखि फोन गरेर त बुक गर्नुहुन्छ, म आउँदैछु मेरो लागि एउटा रुम राखिदिनु भनेर इक्जामको लागि आउँदैछु भनेर बुक गर्नुहुन्छ। तर त्यहाँ कति दिन बस्नुहुन्छ त्यो सबै पैसा अहिले नै तिर्नुहुन्छ त, जुन जानुभन्दा अगाडि नै जुन फोनमै तिर्नुहुन्छ, अनलाइन पे गर्नुहुन्छ त अथवा अगाडि नै पेमेन्ट गर्नुहुन्छ नि, गर्नुहुन्न नि। जब तपाईँ त्यहाँ जानुहुन्छ बस्नुहुन्छ, इक्जाम दिन्जेलसम्म बस्नुहुन्छ अनि इक्जाम दिइसकेपछि तपाईँ फर्किने बेलामा कति बिल उठेको छ होइन, हो त्यो कुराहरूलाई तिर्नुहुन्छ। त्यस्तो अब जुन हामीले अन्तिममा तिर्ने पैसा अगाडि नै चाहिँ बुक गर्ने पैसा चाहिँ अन्तिममा तिर्ने कुरालाई चाहिँ के रहेछ, 예약하다भित्र पर्दो रहेछ है। अनि अर्को चाहिँ तपाईँको ख्यरुन सिकचाङ भनेको विवाह समारोहको जुन स्थल भनेको चाहिँ तपाईँको एउटा पार्टी प्यालेस है, पार्टी प्यालेसमा तपाईँले विवाहहरू गर्नुहुन्छ नि त होइन। जस्तो अब मानिलिउँ तपाईँले बिहे गर्नुभयो, अब तपाईँले घरमा जुन घरतिर टेन्टहरू टाँगेर गर्नुभयो भने एउटा पार्टी प्यालेसमा गर्नुभयो है। पार्टी प्यालेसमा गर्नको लागि तपाईँले के गर्नुहुन्छ, बुक गर्नुहुन्छ। तपाईँले जुन दिन तपाईँको 22 गते बिहे छ 22 गते गएर बुक गरेर हुन्छ त हुँदैन नि, अगाडि नै गर्नुपर्छ। अनि जब तपाईँले अगाडि गर्नुहुन्छ त्यतिखेर सबै पैसा तिर्नुहुन्छ त हुँदैन नि। अब जब तपाईँले अगाडि बुक चाहिँ गर्नुहुन्छ, अब बुक गर्नुहुन्छ त्यसमा अलिकति केही एडभान्स दिनु होला अथवा दिनु हुँदैन है, तर बुक गर्नुभयो अगाडि। अनि जब तपाईँको बिहेको समारोह सकिन्छ, तपाईँको विवाहको पार्टीहरू सकिन्छ, त विवाहको समारोहहरू सकिन्छ, अनि त्यसपछि सबै बिलहरू कति भयो होइन, सबै बिल कति भयो त्यो पैसाहरू एकजुट पारेर तथा भेला पारेर हिसाब गरेर हिसाब गरिसकेपछि सबै हामीहरूको विवाह समारोह सकिएपछि अनि हिसाब गरेर कति बिल उठ्छ त्यसपछि तपाईँहरूले तिर्ने हो नि त। अगाडि नै बिहे जुन विवाहको पार्टी गर्नुहुन्छ त्यो विवाहको पार्टी गर्नको लागि अगाडि नै बुक गर्नुभएको छ, त्यतिखेर चाहिँ सबै पैसा तिर्छु भनेर पाउनुहुन्छ त पाउनुहुन्न, किनकि अब कति साथीहरू आउँछ, कति आफन्त आउँछन् हैन, कति खर्च आउँछ, पछाडि हामीले गरिसकेपछि थाहा हुने हो नि त। त्यस्तो कुरामा चाहिँ के हो त, 예약하다को प्रयोग गरिन्छ। जुन हामीहरूको बुक चाहिँ अगाडि गर्ने, पैसा चाहिँ पछाडि तिर्ने, अथवा तपाईँले पैसा अगाडि दिनुभयो भने नि आधी पैसा चाहिँ अगाडि दिने एडभान्सको रूपमा, अनि पछाडि तपाईँले पुरा पैसा पेमेन्ट गर्ने हो। त्यस्तो कुराहरू चाहिँ के रहेछ त, 예약하다 भित्र रहेछ। जुन बुक गर्नु ठाउँ, यसलाई चाहिँ तपाईँले 예약하다 भने चाहिँ तपाईँले ठाउँलाई बुक गर्नु भनेर सोच्दा पनि भयो है। अनि अर्को यतापट्टि हेर्नु त, जुन यतापट्टि हेर्नु त हामीहरूको के छ, 예매하다 है। 예매하다 भनेको के हो त, 예매하다 भनेको बुक गर्नु। अब यो चाहिँ कस्तो बुक गर्नु भने जुन यहाँ बुक गर्नु पनि भनेको छ, तपाईँले यो बुक गर्नु भन्दा पनि टिकट खरिद गर्नु अथवा टिकट किन्नु भनेर सोच्नु भयो भने झन् अझ राम्रो क्या त्यसमा चाहिँ। किनभने तपाईँको यसले चाहिँ के छ भने 예매하다 भनेको चाहिँ तपाईँको यहाँ हेर्नु त सुरुमा हामी यसको उनी पढौँ होला, यसमा लेखेको परिभाषा है। जुन यहाँ हेर्नु त एक नम्बरमा के लेखेको छ भने यदि है, यदि तपाईँहरूले अग्रिम रूपमा भनेको चाहिँ अगाडि नै, अग्रिम रूप भनेको के हो त अगाडि, जुन अगाडिमा, जुन अगाडि नै टिकट अथवा अग्रिम रूपमा भनेको अगाडि नै टिकट भनेको टिकटलाई जुन कोरियनमा टिकटलाई फ्यो भनिन्छ है, टिकट खरिद भनेको जुन टिकट खरिद गर्नु वा जुन टिकट खरिद गर्नु वा कुन किन्नु है, कुन भने चाहिँ किन्नु भन्ने जनाउँछ है। अब अघि मैले भने नि तपाईँले बुक गर्नु भन्दा पनि अब 예매하다 book गर्नु भन्ने पनि लाग्छ है, तर यसलाई चाहिँ तपाईँहरूले बुक गर्नु भन्दा नि अझ मजाले बेस्ट भनेको चाहिँ तपाईँहरूलाई टिकट खरिद गर्नु अथवा टिकट किन्नु भनेर बुझ्नु भयो भने अझ राम्रो हुन्छ क्या यसमा चाहिँ। अब जस्तो तपाईँहरूलाई यदि तपाईँहरूले अग्रिम रूपमा टिकट खरिद गर्नु वा किन्नु भन्ने जनाउँछ है, जस्तै तपाईँलाई अब यो भित्र चाहिँ के के पर्छ है त्यो पनि यहाँ मैले तल राख्दैछु। सुरुमा हामी यतापट्टि हेरौँ, जस्तै यहाँ हेर्नु त, जस्तै तपाईँको अग्रिम रूपमा के गर्नु छ भने अनलाइन वा है, अनलाइन वा आफै गएर सबै पैसा लाग्ने, जुन सबै लाग्ने पैसा चाहिँ तिर्ने कुरालाई 예매하다 भनिन्छ भनेछ। अहिले त हामीहरूको डिजिटलको समय छ है, हामीहरूको प्रविधि निकै विकसित भइसकेको छ, त्यही भएर हामीहरूको यहाँ क्यास भन्दा नि धेरै मात्रामा के हुन्छ, अनलाइन पेमेन्ट हुन्छ है। भनेपछि तपाईँलाई अनलाइन वा आफै गएर सबै लाग्ने पैसा जति अब तपाईँको जस्तो भने कस्तो भने जुन अब एउटा मानिलिउँ कुनै एउटा फिल्म हेर्न जानुभयो, त्यो फिल्म हेर्नको लागि चाहिँ जुन हामीहरूको फिल्म हल अथवा जुन हामीहरूको दमकमा छ डिम्याक्स हल है, डिम्याक्स हलमा कति छ भन्दाखेरि 300 कति छ है, म पनि खासै गएको छुइनँ, 300 होला ल, एउटा फिल्मको टिकट 300 छ है। त्यो 300 चाहिँ तपाईँले जुन अब जाने दिनै त तपाईँले अलिकति जाने दिनै गएर बुक गरेर अनि फिल्मको टिकटलाई चाहिँ बुक गर्छु अनि फिल्म हेर्छु, अथवा जाने दिन जुन तपाईँ हेर्ने दिन छ नि फिल्म, त्यही फिल्म हेर्ने दिनै गएर फिल्मको टिकटलाई किनेर फिल्म हेर्छु भन्दाखेरि अलिकति नमिल्न सक्छ, नमिल्न भन्दा नि अलिकति तपाईँलाई नहुन सक्छ। त्यतिखेर चाहिँ अब कुनै चलेको फिल्म छ भने त अब मान्छेहरू धेरै आउँछन् होइन, टिकट प्याक हुन्छ अथवा हल प्याक हुन्छ, त्यस कारणले हामीले के गर्नुपर्छ, अगाडि नै बुक गर्नुपर्छ है। तर त्यो अगाडि नै बुक गर्दा चाहिँ त्यो जुन फिल्म हेर्नु आँट्नु भएको छ नि त्यो फिल्मको टिकटको पैसा कति थियो, 300 थियो हो। त्यो जम्मा टोटल एकजना बराबर टोटल कति हो त, एकजनाको चाहिँ लाग्ने फिल्मको टिकट 300 थियो भने तपाईँले त्यो 300मा 150 तिरेर भएन क्या, त्यहाँ चाहिँ तपाईँले 300 को 300 नै तिर्नु पर्यो क्या। त्यतिखेर अगाडि नै तपाईँले त्यो टिकट बुक गर्दा अथवा किन्दाखेरि तपाईँले कति गर्नु पर्यो, 300 फिल्मको टिकटको 300 थियो भने 300 नै तिर्नु पर्यो क्या। त्यस्तो अवस्थालाई चाहिँ जुन अगाडि नै पुरा पैसा तिरेर बुक गर्नुलाई चाहिँ के भनिन्छ, 예매하다 भनिन्छ। यता 예약하다 भनेको चाहिँ अगाडि पैसा नतिरी अथवा एडभान्सको रूपमा दिएर बुक गर्नुलाई 예약하다 भनियो। तर 예매하다 भनेको चाहिँ तपाईँको लाग्ने पैसा जति चाहिँ सबै क्लियर गरेर बुक गर्नु अथवा खरिद गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예매하다 भनिँदो रहेछ। ल अब फेरि एकचोटि यही कुरालाई हामी सरर हेरौँ है। हाम्रो भिडियो अलिकति लामो हुन सक्छ तर मजाले बुझेर अगाडि बढ्नु है। ल यदि तपाईँहरूले अग्रिम रूपमा टिकट खरिद गर्नु वा किन्नु भन्ने जनाउँछ, जुन 예매하다ले चाहिँ के रहेछ, तपाईँले अग्रिम रूपमा अगाडि नै टिकट खरिद गर्नु अथवा किन्नु भन्ने जनाउँछ। जस्तै तपाईँको अग्रिम रूपमा तपाईँको अनलाइन है, अनलाइन वा आफै गएर सबै लाग्ने पैसा तिर्ने कुरालाई चाहिँ के भनिन्छ, 예매하다 भनिन्छ। जस्तै तपाईँलाई अहिले त कुनै फिल्म हेर्नु पर्यो भने अब हलको लागि चाहिँ उनीहरूले अनलाइन पनि व्यवस्था गरेको छ नि त है, तपाईँले अनलाइनैबाट पनि के गर्न सक्नुहुन्छ, फिल्मको टिकटलाई किन्न सक्नुहुन्छ अथवा जुन फिल्मको टिकट बुक गर्न सक्नुहुन्छ। तर त्यो बुक गर्दा चाहिँ के गर्नु पर्यो, तपाईँले लाग्ने पैसा त्यो फिल्मको टिकट 500 नै छ भने 500 पुरै तिर्नु पर्यो क्या। 300 त्यो फिल्मको टिकट 300 छ भने टोटल 300 नै छ भने 300 नै तिर्नु पर्यो, कि त 500 नै छ भने 500 नै तिर्नु पर्यो। आधी पैसा तिरेर हुँदैन। बुक गर्ने खेरमा के गर्नु पर्यो, हामीले पुरै पैसा तिरेर बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예매하다 भनिन्छ है। ल अब दुई नम्बरमा के भनेको छ त, दुई नम्बरको कुरा पनि हेरौँ। यदि तपाईँहरूले कुनै पनि टिकट जस्तै म्युजियम टिकट है, एउटा म्युजियम टिकट भयो, अनि अर्को ट्रेनको टिकट, अनि अर्को फिल्मको टिकट है, अघि मैले फिल्मकै कुरा गरिरहेको थिएँ, फिल्मको टिकट, अनि अर्को डान्स क्लबको टिकट है, जुन हामीको डान्स क्लबको टिकट, अनि अर्को रह्यो प्लेन टिकट है, प्लेन टिकट भयो आदि पहिले नै किन्नु है। यो कुरा जुन हामीहरूको एउटा म्युजियम टिकट, अनि ट्रेनको टिकट, फिल्मको टिकट, अनि डान्स क्लबको टिकट, अनि अर्को रह्यो प्लेनको टिकट चाहिँ तपाईँले पहिल्यै किन्नु वा खरिद गर्नुलाई 예매하다 भनिन्छ भनेको छ। जुन हामीहरूको म्युजियम टिकट किन्दा पनि केमा परिदो रहेछ, बुकिङ गर्दा म्युजियम टिकटको बुकिङ गर्दा पनि केमा पर्दो रहेछ, 예매하다भित्र पर्दो रहेछ। ट्रेनको टिकटलाई बुकिङ गर्दा पनि के हुँदो रहेछ, 예매하다भित्रै पर्दो रहेछ। फिल्मको टिकटलाई बुकिङ गर्दा पनि के भित्र पर्दो रहेछ, 예매하다भित्र पर्दो रहेछ। अनि अर्को रह्यो डान्स क्लबको टिकट बुकिङ गर्दा पनि के रहेछ, 예매하다भित्रै पर्दो रहेछ। अनि अर्को रह्यो प्लेन टिकट बुकिङ गर्दा पनि के रहेछ, 예매하다भित्रै पर्दो रहेछ है। ल अहिले एकछिनमा यसको व्याख्या म गरिदिनै हाल्छु। अब यो तलतिर पहिला यो कुरालाई हेरौँ न। यहाँ छ तपाईँको जुन माथि भने अनुसारले नै यहाँ के छ त, बसको टिकट भनेको छ। सुफ्यो सरी फसुफ्यो भनेको के हो त, फसुफ्यो भनेको के हो त, बसको टिकट। बस फसु भनेको बस अनि फ्यो भनेको टिकट भनेपछि जुन यो फ्योले चाहिँ तपाईँलाई के जनाउँछ, टिकट भन्ने जनाउँछ है। यसले चाहिँ के जनाउँछ, टिकट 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 भन्ने जनाउँछ भनेपछि फ्यो है, यो फ्यो फ मात्रै लेखेपछि फ्यो, फ्योले चाहिँ के जनाउँदो रहेछ, टिकट भन्ने जनाउँछ भनेपछि फसु फ्यो भनेको के हो त, बसको टिकट। जस्तो तपाईँले बसको टिकट, जस्तो आज तपाईँ काठमाडौँ जानुहुन्छ होइन, तपाईँ आज काठमाडौँ जानु, आज सरी आज भनेपछि भोलि काठमाडौँ जानुहुन्छ, तपाईँले आज बुक गर्नु पर्यो, किनकि भोलि नै त बुक गरेर तपाईँले मिल्दैन नि, मिल्नु त मिल्छ, पाउनुहुन्छ, तर सिट नराम्रो पाउन सक्नु होला अथवा सिटै नपाउनु होला, गाडी प्याक होला। त्यसको लागि तपाईँले के गर्नु पर्यो, अगाडि नै बुक गर्नु पर्यो होइन। अगाडि जस्तै अब भोलि जानु छ भने आज बुक गर्नु पर्यो भने तपाईँले त्यो गाडीको टिकटलाई बुक गर्दा चाहिँ के गर्नु पर्यो, पुरा पैसा तिर्नु पर्यो क्या। आधी पैसा जस्तो 2000 रुपियाँ टिकट चाहिँ यहाँ दमकदेखि काठमाडौँसम्मको 2000 टिकट छ भने जुन टिकटको चाहिँ 2000 गाडीको चाहिँ जुन यहाँ दमकदेखि काठमाडौँसम्म जाँदाखेरि गाडी भाडा चाहिँ कति छ, 2000 छ भने तपाईँले त्यो 2000मा 1000 रुपियाँ मात्रै दिएर भएन क्या, तपाईँले 2000मा 2000 दिनु पर्यो त्यो टिकट बुक गर्दा चाहिँ, अथवा टिकट बुक गर्दा अथवा खरिद गर्दा चाहिँ। भनेपछि तपाईँले अब 2000 जुन टोटल पैसा यहाँ दमकदेखि काठमाडौँसम्मको 2000 थियो भने 2000 दिएपछि त के भयो, एउटा टिकट किन्नु भएको भयो नि त। त्यो त जुन जानु पो भोलि थियो त, आज तपाईँले त्यो टिकट खरिद गर्नु अथवा बुकिङ गर्नुभयो नि त, त्यसलाई चाहिँ हामी पुरा पैसा है अगाडि नै तपाईँले पुरा पैसा दिएर टिकट बुक गर्नुलाई चाहिँ के भनिन्छ, 예매하다 भनिन्छ है। अनि अर्को छ त जस्तो तपाईँको जुन बसको टिकटहरू बुक गर्नु पनि 예매하다भित्रै पर्दो रहेछ। अनि अर्को के छ भने यहाँ फियङ्गी फ्यो है, फियङ्गी फ्यो भनेको के हो त, प्लेनको टिकट, फियङ्गी भनेको प्लेन अनि फ्यो भनेको टिकट भनेपछि फियङ्गी फ्यो भनेको प्लेनको टिकट। जस्तो तपाईँ के छ भने 28 गते कोरिया जाँदै हुन्छ, नेपालदेखि कोरिया है, अब पछि गइ नै हालिन्छ है, सबैजनाले मेहनत गर्नु भने जानुहुन्छ भन्ने आशा छ है। ल 28 गते तपाईँहरू मानिलिउँ 28 गते कोरिया जानुहुन्छ, 28 गते कोरिया जानु छ भने तपाईँले अगाडि नै कति गते भने 28 गते जानु छ भने 20 गते नै तपाईँले के गर्नु पर्यो, टिकट किन्नु पर्यो अथवा टिकट बुकिङ गर्नु पर्यो है। जुन कोरिया जाने प्लेनको चाहिँ टिकट बुकिङ गर्नु पर्यो। 28 गते जानु छ भने हाम्रो कति गते जानु छ, 28 गते तपाईँ कोरिया जानु छ अथवा हाङ्गुक जानु छ है। 28 गते चाहिँ नेपालदेखि कोरिया जाँदै हुनुहुन्छ है। भनेपछि तपाईँले यो 28 गतेको लागि तपाईँले कति गते, 20 गते बुकिङ गर्नुहुन्छ प्लेनको टिकट। जुन कोरिया जाने प्लेनको टिकट चाहिँ कति गते, 20 गते बुकिङ गर्नुहुन्छ भने, तर तपाईँले त्यो 20 गते तपाईँले त्यो जुन कोरिया जाने प्लेनको टिकट बुक गर्नुभएको त्यसको कति छ अहिले हामीहरूको 65,000 कि कति छ, पहिला 95,000 थियो, अहिले घटेर 65,000 कि कति छ, मैले ठ्याक्कै चाहिँ थाहा छैन है, 65,000 छ होला सायद है। त्यो जुन 65,000मा तपाईँले 28 गते जाने प्लेनको टिकट काट्नुभएको, बुक गर्नुभएको, तर कहिले 20 गते नै बुक गर्नुभयो। 20 गते प्लेनको टिकट बुक गरेर 28 गते तपाईँ जाने, 28 गतेको लागि जुन त्यो 28 गतेको लागि चाहिँ कति थियो प्लेनको टिकट, 65,000 थियो भने 65,000मा तपाईँले 30,000 मात्रै दिएर भएन क्या, अथवा 15,000 मात्रै दिएर भएन। जुन तपाईँले 20 गते बुक गर्नुभएको थियो नि 28 गतेको लागि प्लेनको टिकट हो, त्यो प्लेनको टिकटको पैसा 65,000 छ भने 65,000 तपाईँले 20 गते तिर्नु पर्यो क्या है। जुन अगाडि नै तपाईँले बुकिङ गर्नुभएको दिनै चाहिँ, जुन बुक गर्नुभएको दिनै चाहिँ तपाईँले के गर्नु पर्यो, पैसा पुरा रूपमा पेमेन्ट गरेर चाहिँ बुक गर्नुहुन्छ भने त्यसलाई के हुन्छ, 예매하다 भन्छ। त्यस्तो बुक गर्नुलाई चाहिँ के भन्छ, 예매하다 भनिन्छ है। ल कतिको बुझ्नु भएको छ है, अलिकति डिस्टर्ब पनि आइरह होला बाहिरदेखि। ल अर्को छ हामीहरूको खिचाफ्यो। खिचाफ्यो भनेको रेलको टिकट है।
खिचाफ्यो भनेको रेलको टिकट। ल हामी नेपालको मात्रै के कुरा गर्नु, हामी कोरियाकै पनि कुरा गरौँ न। जस्तो तपाईँ सौलदेखि बुसानसम्म जानु छ है, सौलदेखि कहाँसम्म? बुसानसम्म जानु छ। जस्तो सौलदेखि कहाँसम्म? बुसानसम्म है, बुसानसम्म जानु छ भने जुन तपाईँ कति गते भोलि गते भन्दा नि भोलि तपाईँ सौलदेखि बुसानसम्म जानु छ, तपाईँ अहिले सौलमा हुन्छ अनि भोलि चाहिँ तपाईँ बुसान जानु छ भने तपाईँले के गर्नु पर्यो? रेलको टिकट चाहिँ तपाईँले बुक गर्नु पर्यो है, किनकि अगाडि नै बुक गरेको राम्रो हो नि त। भोलिपल्ट त हामीले सिट पाउन पनि सकिन्छ, सकिँदैन नि, अब भिड पनि हुन सक्छ, उभिएर जान पनि सकिन्छ है। भनेपछि तपाईँले अगाडि नै अब राम्रो सिटको लागि त के गर्नु पर्यो? अगाडि नै बुक गर्नु पर्यो। भनेपछि तपाईँले भोलि सौलदेखि बुसान जाँदै हुन्छ भने तपाईँले त्यो जुन आजै तपाईँले भोलि जाने टिकट चाहिँ तपाईँले आजै बुक गर्नुभयो क्या, तपाईँ सौलमा हुनुहुन्छ, जुन आज सौलबाट तपाईँले आजै बुक गर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँले बुसान जाने, सौलदेखि बुसान जाने टिकट जुन ट्रेनको टिकट चाहिँ जुन लगभग तपाईँको 55,000 छ है, 55,000 छ। जस्तो अब एक दस सय हजार 55,000 अथवा ओमान ओछन छ है। हामीहरूको टिकटको प्राइस चाहिँ जुन हामीहरूको टिकटको पैसा चाहिँ कति छ? 55,000 छ, ओमान ओछन छ अथवा 55,000 छ। सौलदेखि बुसानसम्म पुगेको कति छ? 55,000 छ भने तपाईँले यो 55,000मा 15,000 अथवा 20,000 दिएर त्यो बुक गरेर हुँदैन क्या। तपाईँले त्यतिखेर के गर्नु पर्यो? 55,000मा 55,000 दिनु पर्यो। जुन तपाईँले आज बुक गर्दै हुन्छ नि भोलिको लागि, त्यो प्लेनको टिकट कति छ? प्लेनको टिकट आएर ट्रेनको टिकट 55,000 छ, ओछन ओमान ओछन छ भने तपाईँले त्यो 55,000मा तपाईँले 55,000 दिनु पर्यो बुक गर्ने खेरमा। हो त्यसो जुन अगाडि नै पुरा पैसा पेमेन्ट गरेर अनि टिकटलाई बुक गरिन्छ भने त्यसलाई चाहिँ, अथवा बुक गरिन्छ अथवा खरिद गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? 예매하다 भनिन्छ। कतिको बुझ्दै हुन्छ है। ल अनि अर्को छ हामीहरूको यङ्वा फ्यो। यङ्वा फ्यो भनेको के हो त? यङ्वा भनेको फिल्म अनि फ्यो भनेको टिकट भनेपछि फिल्मको टिकट है। अब तपाईँले जस्तो शनिबार छुमाल भनेको सप्ताह शनिबार तपाईँले फिल्म हेर्दै हुनुहुन्छ, शनिबार तपाईँको छुट्टी छ, शनिबार तपाईँले फिल्म हेर्न चाहनुभयो है, त्यो शनिबारको लागि चाहिँ तपाईँले आजै बुक गर्नुभयो जुन फिल्मको टिकट, किनकि शनिबारै गएर म फिल्म हेर्छु अनि त्यसपछि टिकट जुन फिल्म हेर्नको लागि चाहिँ शनिबार जान्छु अनि त्यही दिन चाहिँ फिल्म टिकट किनेर अनि म फिल्म हेर्छु भन्नलाई अलिकति हामीले सिट नपाउन सकिन्छ कि अथवा त्यो हल चाहिँ प्याक हुन सक्छ कि सिट नहुन सक्छ कि होइन। त्यसको लागि चाहिँ तपाईँले त्यस्तो हुन जुन सिट भरे सिटै पाइएन भने टिकटै पाइएन भने त हामी फिल्म हेर्न पाइँदैन। त्यसको लागि अगाडि नै के गर्नु पर्यो? हामीले बुक गर्नु पर्यो। जुन अब तपाईँले छुमाल सप्ताह अथवा शनिबार तपाईँले फिल्म हेर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ आजै बुक गर्नुभयो भने चाहिँ के भन्छ त्यसलाई 예매하다। तर फेरि आज बुक गर्नुभयो तर त्यो फिल्मको टिकट कति छ? अघि मैले अगाडि पनि भनेको थिएँ 300 अथवा 500 छ, अथवा एउटा फिल्मको टिकट 300 छ अथवा 500 छ है। म खासै फिल्म हेर्न जाँदिनँ त्यही भएर मलाई ठ्याक्कै थाहा छैन है। जुन 300 अथवा 500 छ भने तपाईँले त्यो 500 छ भने पुरा पैसा 500 नै तिर्नु पर्यो क्या। बुक गर्ने दिनै कति तिर्नु पर्यो? 500 नै तिरेर तपाईँले त्यो फिल्मको टिकटलाई बुक गर्नुभयो भने चाहिँ के हुन्छ? त्यो चाहिँ हामीहरूको 예매하다 भनिन्छ। लगभग तपाईँको जुन हामीहरूको टिकटहरू बुक गर्नु अथवा खरिद गर्नु प्रायः जस्तो सबै हामीहरू केमा हुन्छ? प्रायः जस्तो भन्दा पनि सबै हामीहरूको 예매하다 भित्रै पर्छ है। ल हामीहरूको टिकट जति खरिद गर्नु अथवा बुक गर्नु जति सबै जुन टिकटलाई खरिद गर्नु अथवा बुक गर्नु सबै केमा पर्दो रहेछ? 예매하다 भित्र पर्छ। जस्तो फसु फ्यो बसको टिकट, फेङ्गी फ्यो प्लेनको टिकट, खिचा फ्यो रेलको टिकट, यङ्वा फ्यो अनि के छ फिल्मको टिकट। जुन फसु फ्यो भनेको के हो त? बसको टिकट, अनि फेङ्गी फ्यो प्लेनको टिकट, खिचा फ्यो रेलको टिकट, अनि यङ्वा फ्यो भनेको के हो त? फिल्मको टिकट है। यो कुराहरू सबै केमा रहेछ त? 예매하다 भित्र पर्छ। ल फेरि एकचोटि याद गरौँ न, जुन हामीको 예약하다, 예약하다 भित्र के रहेछ त? जुन हामी यहाँ लेखिदिन्छु है, 예약하다। 예약하다 भनेको कस्तो बुकिङ रहेछ? तपाईँले बुक गर्नुहुन्छ तर पुरा पैसा नतिरिकन बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ? 예약하다 भनिँदो रहेछ है। जुन बुक त गर्नुहुन्छ तर पैसा पुरा नतिरिकन अथवा एडभान्सको रूपमा अलिकति दिएर बुक गर्नुहुन्छ त्यसलाई के भनिँदो रहेछ? 예약하다 भनिँदो रहेछ। अनि अर्को रह्यो 예매하다। 예매하다 भनेको चाहिँ कस्तो रहेछ भन्नु त? 예매하다 भनेको चाहिँ तपाईँको बुक गर्नुहुन्छ तर त्यो बुक गर्ने दिनै चाहिँ तपाईँको जति लाग्ने पैसा छ हो त्यो पैसा सबै क्लियर गरेर बुक गर्नुलाई चाहिँ के रहेछ? 예매하다। त्यस्तो गाह्रो छैन है। भिडियो अलिकति लामो हुन सक्छ होला, त्यही पनि तपाईँहरू मजाले अध्ययन गर्नु है। एकचोटि हेरेपछि अर्कोचोटि जे होस् हेर्न नपरोस् न, मजाले कन्फ्युज नहोस् क्या, त्यसरी हेर्नुहोस्। त्यो सरस्वती यसो काट्दै काट्दै हेरेर हुँदैन त, मजाले बुझ्ने गरी हेर्ने, राम्रोसँगले हेर्ने है सबैजनाले। ल सित्ताङ्गुल मन्ज के भन्यो त? 예약했어요 भनेको छ है। अब रेस्टुरेन्टलाई 먼저 भनेको के हो त? पहिल्यै। 먼저 र हामीहरूको 우선 भनेको पहिल्यै हुन्छ है। 먼저 र 먼저 एउटा 먼저 भयो, अनि अर्को के छ त? 우선। 우선 भनेको नि के हो त? पहिल्यै भन्ने जनाउँछ है। भनेपछि 식당을 먼저 예약했어요 भनेको छ, रेस्टुरेन्टलाई पहिल्यै बुक गरेको थिए भनेको छ है। जुन रेस्टुरेन्टलाई चाहिँ उसले के गरेको रहेछ? पहिल्यै बुक गरेको थिए भनेको छ। जुन अघि मैले माथि पनि भनेको थिएँ नि, रेस्टुरेन्टहरू बुक गर्ने केमा पर्छ? 예약하다मा पर्छ। तपाईँले अगाडि नै पुरा त्यहाँ कति खर्च हुन्छ भने थाहा हुँदैन नि त, त्यही भएर अगाडि नै पैसा तिर्नुहुन्न। जब तपाईँले रेस्टुरेन्टमा केही खानुहुन्छ, केही पार्टीहरू गर्नुहुन्छ, अनि जति बिल उठेछ त्यसलाई अनि हिसाब गरेर तपाईँले तिर्ने हो नि त है। त्यसलाई चाहिँ हामी के भन्छौँ त्यसरी चाहिँ जुन पहिला चाहिँ बुकिङ मात्रै गर्ने, पैसा चाहिँ अन्तिममा तिर्नेलाई चाहिँ के भन्छ? 예약하다 भनिन्छ, 예약하다भित्र पर्छ। अनि अर्को छ तपाईँको जुन यतापट्टि हेर्नु त फेरि जुन यहीँतिर हेरौँ, सुरुमा हामी यताको उदाहरणलाई सकौँ है। यतापट्टि हेर्नु त फेरि खाल्लोसीगा खाल्लोजीले अझै फेङवानुल 예약했어요 है। खाल्लोजीले हिजो के गर्नुभएको थियो त? हिजो हस्पिटललाई बुक गर्नुभएको थियो भनेछ। भनेपछि हस्पिटल बुक गर्नु पनि के पर्छ? 예약하다भित्रै पर्छ है। 예약하다भित्रै हस्पिटल बुक गर्नु पनि पर्छ। जुन तपाईँलाई हस्पिटलमा कति खर्च हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। जब तपाईँले उपचार गरिसक्नुहुन्छ, चेक जाँच गरिसक्नुहुन्छ, त्यसपछि कति बिल उठ्छ थाहा हुन्छ नि, हिसाब गरेर तिर्ने हो नि त है। अलिकति बाहिरदेखि डिस्टर्ब आइरहेछ होला, माइन्ड नगर्नु है कोही पनि। अनि अर्को छ तपाईँको यङनिम है, यङनिम ए भनेको छ दाइको है। यङनिम ए भनेको के हो त? दाइको। 결혼식 भनेको विवाह समारोह, 결혼식을 위해 भनेको विवाह समारोहको लागि। 결혼식 위해 भनेको के हो त? 결혼식을 위해 भनेको विवाह समारोहको लागि। 오늘 भनेको के हो त? आज। 결혼식장 भनेको हामीहरूको पार्टी प्यालेस अथवा विवाहको पार्टी गर्ने ठाउँ अथवा विवाह समारोह गर्ने ठाउँ चाहिँ के भन्छ? पार्टी प्यालेसै भनौँ न। पार्टी प्यालेसलाई 예약했어요 बुक गरेको थिए है। जुन हामीको यङनिम भनेको के हो त? दाई है। यङनिम ए भने दाईको, 결혼식 भने विवाह समारोह, 결혼식을 जुन 결혼식을 위해 भने चाहिँ विवाह समारोहको लागि। 오늘 결혼식장을 예약했어요 आज विवाह समारोह, जुन विवाह समारोह गर्ने ठाउँलाई के भन्छ? पार्टी प्यालेस भनौँ, अथवा नेपालमा त रेस्टुरेन्ट हुँदा पनि गरिन्छ होला हौ होइन, ठुल्ठुलो होटेल हुँदै सायद अब धेरै मात्रामा त हाम्रो के हो त? पार्टी प्यालेसमै गरिन्छ विवाहहरू भनेको त है। पार्टी प्यालेसलाई के गरे त? बुक गरेको थिए भनेको छ है। ल हामीहरूको अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, के के भनेको थिएँ भने एउटा जुन विवाह समारोह सिकचाङ भनेको के हो त? जुन 결혼 식장 है, विवाह समारोह भने चाहिँ 결혼 식장 भयो, अनि अर्को फ्यङवन भयो, अनि अर्को रह्यो सुक्सो भयो, होटेल भयो है, अनि अरू के छ त? सिक्ताङ भयो होइन। यस्ता कुराहरू चाहिँ केमा पर्छ? येमे हादाभित्र पर्छ है भनेको थिएँ नि मैले है। ल अब हामी फेरि यतापट्टि 예약하다को उदाहरण हेरौँ है त। 예약하다को उदाहरण के छ त हामी मजाले हेरौँ त। जुन 이번 है, 이번 भनेको के हो त? यो पटक। 주말에 भनेको सप्ताहमा, 유명한 भनेको 유명하다 प्रसिद्ध हुनु, 유명한 भनेको प्रसिद्ध भएको जुन भिएसटी प्लस नर उन भनेको एको भन्ने जनाउँछ है। एको भनेपछि प्रसिद्ध भएको, 영화 भनेको के त? फिल्म, अनि 나올 게요 भनेको छ, 나올 जुन 나올 게요 भनेको चाहिँ आउनेछ, प्रसिद्ध जुन यो पटकको जुन यो पटक सप्ताहमा प्रसिद्ध अथवा चलेको फिल्म, धेरै चलेको फिल्म अथवा प्रसिद्ध भएको फिल्म आउनेछ। खुरेछ भनेको के हो त? त्यसैले, खुरेछ त्यसैले छेगा यङवा फ्यो भनेको फिल्मको टिकट है, छेगा यङवा फ्यो रुल भनेको चाहिँ फिल्मको टिकटलाई येमे हेसयो खरिद गरेको थिए अथवा बुक गरेको थिए भनेको। अब तपाईँको सप्ताहमा एकदम चलेको फिल्म है, एकदम चलेको फिल्म भनौँ न, जुन नेपालमा दयाहाङको धेरै चल्छ नि होइन, जुन दयाहाङको फिल्म आएपछि एकदम सिटहरू हलहरू पनि प्याक हुन्छ भनौँ न, त्यस्तै चलेको फिल्म क्या, सप्ताहमा चाहिँ चलेको फिल्म आएको छ, आउनेछ है, आउनेछ, आएको छ भन्दा नि आउनेछ, किनकि लकेयो र उल्केले ने छ भन्ने जनाउँछ हाम्रो भविष्यको कुरा है। त्यो चाहिँ भविष्यको कुरालाई जनाउँछ भने चाहिँ प्रसिद्ध भएको अथवा चलेको फिल्म आउनेछ, खुरेछ त्यसैले मैले फिल्मको टिकटलाई बुक गरेको थिएँ। अब सप्ताहमा त चलेको फिल्म आउँदैछ नि, अब त्यही दिन आउने दिनै त तपाईँले गएर फिल्मको टिकट किनेर हेर्छु भन्दाखेरि अलिकति टिकट नपाउन सक्नुहुन्छ। त्यही कारणले के गर्नु पर्यो, तपाईँले अगाडि नै बुक गर्नु पर्यो। अगाडि नै बुक गर्दाखेरि अब टिकटहरू बुक गर्दाखेरि हामीले के गर्नुपर्छ, पुरा पैसा लाग्ने पैसा कति छ हो त्यो पैसा पुरै तिरेर हामीले बुक गर्नुपर्ने हुन्छ। हो त्यसरी बुक गर्दाखेरि अथवा अगाडि नै पुरा पैसा तिरेर बुक गर्नलाई चाहिँ के भन्छ, येमे हादा भनिन्छ है। मैले कतिचोटि तपाईँहरूलाई अगाडि नै बुक गर्दाखेरि पुरै पैसा तिर्नुलाई चाहिँ के भन्छ? 예매하다 भनिन्छ भनिरहेको छु। अनि अर्को के छ? अगाडि बुक गर्दाखेरि पैसा नतिरी अथवा एडभान्सको रूपमा थोरै पैसा दिएर बुक गर्नुहुन्छ भने त्यसलाई चाहिँ 예약하다 भनिन्छ है। हामीले यसरी बुझ्दा पनि हुन्छ है। ल अब यहाँ तलतिरपट्टि हेर्नु त, जुन हामीहरूको छुमारे है सप्ताहमा छेजुदो भनेको छेजुदो प्रान्तमा खागिरो हेसयो, खागिरो हेसयो भनेको जाने निदो गरेको थिए, खुरेछ त्यसैले ओनुल भनेको आज, खिचाफ्यो भनेको के हो त? रेलको टिकट है। अनि येमे हेसयो भनेको के हो त? बुकिङ गरेको थिए भने चाहिँ, बुकिङ गरेको थिए भने चाहिँ। भनेपछि अब यहाँ अलिकति के बुझ्यौँ भने भिएसटी प्लस गिरो, गिरो हादा, गिरो हादा भने के हो त? ने निदो गर्नु, ने निश्चय गर्नु भन्ने अर्थ दिन्छ। ने निदो गर्नु, जुन निदो गर्नु, ने निदो गर्नु, ने निदो, ने निदो है, ने निदो, ने निदो गर्नु, ने निदो गर्नु अथवा ने निश्चय गर्नु भन्ने जनाउँछ है। ने निश्चय गर्नु, ने निश्चय गर्नु भन्ने जनाउँछ है। ल हाम्रो भेस्ट प्लस गिरो आधा भनेको के रहेछ त? ने निदो गर्नु अथवा ने निश्चय गर्नु भन्ने जनाउँछ। ल अब हामी फेरि सुई हेरौँ है, भिडियो अलिकति लामो भयो जस्तो लागेको छ, त्यही पनि मजाले बुझ्नुहोस् न। के भनेछ भने हामीहरूको छुमारे छेजुदे खागिरो हेसयो कुरेस आउनु खिचाफ्यो रुल येमे हेसयो है। सप्ताहमा छेजुदो प्रान्तमा जाने निदो गरेको थिए, जानु निदो गरेको थिए, जाने निदो गरेको थिए, कुरेस त्यसैले उनीलाई आज खिचा रेलको टिकट बुक गरेको थिए, रेलको टिकटलाई के गरे त? बुक गरेको थिए अथवा बुक गरे भनेको छ है। ल भनेपछि अब तपाईँको रेलको टिकटलाई बुक गर्ने के भनेछ? येमे आधार प्रयोग हुन्छ भनेको थिएँ नि अघि मैले मासतिर है। अब अर्को छ तपाईँको यहाँ हेर्नु त, यहाँ के भनेछ? फुसाने भनेको बुसाने अथवा फुसाने, बुसाने नै भनौँ न, बुसाने इत्नु भनेको बुसानमा हुने, अनि फाकमुलग्वाने भनेको, फाकमुलग्वान भनेको जुन फाकमुलग्वान भनेको सङ्ग्रहालय है, भनेपछि फाकमुलग्वाने भनेको सङ्ग्रहालयमा जुन मिसुलग्वान चाहिँ कला सङ्ग्रहालय हुन्छ है, तर फाकमुलग्वान भनेको के हो त? सङ्ग्रहालय। फाकमुलग्वाने भनेको सङ्ग्रहालयमा ख्वाल्लाम भनेको, ख्वाल्लाम आधा भनेको अवलोकन गर्नु, ख्वाल्लाम हागी उये भनेपछि अवलोकनको लागि, अवलोकनको लागि। सबिसु भनेको सेवा है, सबिसु भनेको सेवा, अनि योगुम भनेको भाडा भनेपछि सेवाको भाडालाई के भन्छ? सबिसु योगुम भनेको सेवा भाडा है, सेवा अथवा भनौँ न त्यहाँ जुन सेवा गर्दा जुन हामीको एउटा सबिसु भने सुविधा अथवा सेवा भन्ने जनाउँछ है, सुविधा, सबिसु भने सुविधा अथवा सेवा भन्ने जनाउँछ भने त्यो जुन तपाईँको फाकमुलगान भने सङ्ग्रहालय है, सङ्ग्रहालयलाई चाहिँ अवलोकन गरे बापत चाहिँ तपाईँले के तिर्ने पैसा है, सङ्ग्रहालयलाई अवलोकन गरे बापत तपाईँले के गर्ने तिर्ने पैसा अथवा भाडा चाहिँ ख्यल्जे आगो भने भुक्तानी गरेर, ख्यल्जे आगो भने के हो त भुक्तानी गर्नु, ख्यल्जे हादा भनेको भुक्तानी गर्नु, ख्यल्जे आगो भुक्तानी गरेर भिएसटी प्लस गो भनेको एर भन्ने जनाउँछ है, भुक्तानी गरेर अथवा तिरेर भन्ने जनायो। जुन अब भुक्तानी गर्नु भनेको के हो त तिर्नु भन्ने पनि अर्थ दिन्छ नि त है, भनेपछि तिरेर। अनि इप्चाङग्वान है, इप्चाङग्वान भनेको चाहिँ तपाईँको प्रवेश गर्ने टिकट है, इप्चाङग्वान जुन इप्चाङग्वान भनेको प्रवेश टिकट येमे हेसयो बुक गरेको थियो, जुन उसले चाहिँ के गरेको रहेछ बुसानमा हुने सङ्ग्रहालयमा अवलोकन गर्नको लागि जुन सेवा रकम है, सेवा रकम जुन सेवा रकम अथवा जुन एउटा सबिसु भने सेवा अथवा सुविधा, सबिसु भने सेवा चाहिँ बुझिन्छ है, जुन सेवा रकमलाई ख्याल चाहिँ तिरेर है, तिरेर चाहिँ उसले के गरेको थियो प्रवेश गर्ने टिकटलाई बुक गरेको थियो है। जुन हामीको अघि मैले तपाईँहरूलाई भने टिकटहरू बुक गर्न सबै हाम्रो केमा लाग्छ येमे हादामा लाग्छ है, सजिलो छ येमे हादा, टिकटहरू आउने बित्तिकै के भयो येमे हादा भयो है। ल अब हामीहरूको यहाँ तलतिर छ यन्सुप अभ्यासमा, मैले अभ्यास पनि राख्दैछु है तपाईँहरूको लागि। जुन अभ्यासमा छ तपाईँको फिनखाने है, जुन हाम्रो के भन्यो त फिनखाने, फिनखाने भनेको खाली ठाउँमा थुरागाल भनेको जानेवाला, खाजाङ भनेको सबैभन्दा, आलमाजुन भनेको मिल्ने, खसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेछ है। फिनखाने थुरागाल खाजाङ आलमाजुन खसुल खोरु सिप्सियो खाली ठाउँमा जानेवाला सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेछ। अब एक नम्बरको हेरौँ सुरुमा सउल सिक्ताङ उल भनेछ है, सउल सिक्ताङ उल भनेको के हो त सउल रेस्टुरेन्टलाई अब खाली ठाउँ भनेपछि रेस्टुरेन्टलाई बुक गर्नु के लाग्छ तपाईँको? अघि मैले के भने रेस्टुरेन्ट बुक गर्नु, जुन रेस्टुरेन्ट सिक्ताङ बुक गर्नु अनि होटल बुक गर्नु है। अनि अर्को रह्यो तपाईँको के छ भने सिक्ताङ अनि होटल, अनि अर्को के छ ख्यरोन सिक्चाङ, ख्यरोन सिक्चाङ है। अनि अर्को रह्यो सुक्सो हो। त्यस्ता कुराहरू बुक गर्नु जुन अब तपाईँले अगाडि चाहिँ बुक गरिरहने अनि पछाडि जब तपाईँको कामहरू त्यहाँको कार्यक्रमहरू सकिन्छ होइन, त्यसपछि अनि कति खर्च उठ्छ हो त्यसलाई टोटल गरेर तिर्नु। अन्तिममा भन्नु न बुक गर्नु बित्तिकै चाहिँ तिर्नु परेन, अन्तिममा तिर्नुलाई चाहिँ के भन्छ जुन हामीहरूको या खादामा प्रयोग हुन्छ। भनेपछि तपाईँको अब सौल सिक्ताङ भनेको रेस्टुरेन्टमा जानुभन्दा अगाडि तपाईँले फोन गरेर बुक त गर्नुभयो, तर त्यतिखेर कतिको तपाईँले खर्च गर्नुहुन्छ भने थाहा हुन्छ त? हो त पैसा थाहा भएर तपाईँले तिर्नुहुन्छ त हुँदैन नि, तपाईँ जानुहुन्छ अब के खानुहुन्छ होइन, हो त खाए अनुसारको तपाईँको कति बिल उठ्छ अनि त्यसपछि तपाईँले तिर्ने हो नि त। अगाडि त तपाईँले त्यो रेस्टुरेन्टको एउटा टेबल मात्रै बुक गर्नुभएको होइन, हो त्यस्तो बेला चाहिँ जुन हामीहरूको अगाडि बुक गर्दाखेरि पैसा तिरिँदैन अथवा एडभान्सको रूपमा थोरै दिन्छ अनि पछि तिर्नुलाई चाहिँ के भन्छ या खादा भन्छ। हो त्यसरी बुक गर्नुलाई चाहिँ के भन्छ या खादा भनिन्छ। भने चाहिँ जुन सौल सिक्ताङ उल भनेको सौल रेस्टुरेन्टलाई, अनि अब यहाँ येमे हादा कि ये खादा, मैले के भने अहिले ये खादा है। एन्सर कति भयो? येया खाल कयो, येया खाल कयो भनेको चाहिँ के हो त? बुक गर्नेछु। ल कयो उल कयोले के जनाउँछ? नेछु भन्ने जनाउँछ। भनेपछि सौल रेस्टुरेन्टलाई बुक गर्नेछु, जुन सौलको रेस्टुरेन्टलाई चाहिँ के गर्ने रहेछ? बुक गर्नेछु भनेको छ। जुन हामीको रेस्टुरेन्टहरू बुक गर्नलाई के लाग्छ? सिक्ताङ भनेको के त? रेस्टुरेन्ट बुक गर्नुलाई या खादाको प्रयोग हुन्छ। येमे हादा भनेको त हामी प्रायः जस्तो टिकटहरूमा मात्रै बुक गर्नु मात्रै लाग्छ, टिकटहरू खरिद गर्नु अथवा बुक गर्नु भनेर बुझ्दा पनि भयो है तपाईँले। ल अब तलतिर के छ है त? तलतिर कुराहरू हामीहरूको 2 नम्बरमा छ तपाईँको फेङ्गी है। फेङ्गी फ्यो भन्ने बित्तिकै के भयो? प्लेनको टिकट, रुल भनेको लाई, प्लेनको टिकटलाई भन्ने बित्तिकै टिकट आउने बित्तिकै तपाईँले छानिसक्नु भयो होला येमे हादा है। येमे हादा भनेको के हो त? प्लेनको टिकटहरू खरिद गर्नुमा प्रायः जस्तो भन्दा नि प्लेनको टिकटहरू खरिद गर्नुमा येमे हादा नै लाग्छ है। त्यही भएर हाम्रो एन्सर कति भयो? येमे हाल कयो है, येमे हाल कयो। जुन हामीहरूको फेङ्गी फ्योहरू येमे हाल कयो प्लेनको टिकटलाई बुक गर्नेछु भन्ने अर्थ दिन्छ। जुन या खादा हामीहरूको टिकट बुक गर्नुमा लाग्दैन, किनकि टिकट बुक गर्दाखेरि तपाईँले अगाडि नै पुरा पैसा तिर्नुपर्छ बुक गर्ने बित्तिकै। जुन बुक गर्ने बित्तिकै भने जुन पैसा पुरा पैसा तिरेर बुक गर्नुपर्ने हुन्छ होइन र, त्यही भएर हामीहरूको येमे हादा प्रयोग हुन्छ। ल जुन हामीहरूको अब सर म भनिदिन्छु है तपाईँलाई, यदि तपाईँले बुक गर्दाखेरि पुरा पैसा तिर्नुहुन्न, आधी पैसा एडभान्सको रूपमा आधी दिएर पैसा बुक गर्नुहुन्छ, आधी पैसा दिएर बुक गर्नुहुन्छ या पैसै नदिकन बुक गर्नुहुन्छ भने त्यो चाहिँ के हुन्छ? या खादा हुन्छ। अनि अर्को छ तपाईँको जुन पुरा पैसा दिएर तपाईँले बुक गर्नुहुन्छ है, पुरा पैसा दिएर चाहिँ तपाईँले बुक गर्नुहुन्छ अथवा खरिद गर्नुहुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? येमे हादा भनिन्छ। ल एकचोटि हामी सर माथि कुराहरू हेरौँ अनि त्यसपछि आजलाई भिडियो यति नै रहेको छ है, कतिको बुझ्नुभयो है। ल हामीहरूको यहाँ सर हेरौँ त, यहाँ के छ भने यहाँ हेर्नु त हामीहरूको यसले म कलर गरिदिन्छु है। ल हाम्रो के छ? सिक्ताङ, जुन सिक्ताङ बुक गर्नुलाई के भनिँदो रहेछ? या खादा, सिक्ताङ या खादा, अनि होटल या खादा, फेङवान या खादा, सुक्सो या खादा, अनि ख्यरोन सिक्चाङ या खादा है। जुन सिक्ताङ रेस्टुरेन्ट बुक गर्नु, होटल बुक गर्नु, फेङवान हस्पिटल बुक गर्नु, अनि वासस्थान बुक गर्नु अथवा आवास बुक गर्नु, अनि विवाह समारोह जुन पार्टी प्यालेस बुक गर्नु, सबै के रहेछ त? या खादा है। या खादा, या खादाको प्रयोग हुन्छ। अनि अर्को छ तपाईँको फसु फ्यो भनेको बसको टिकट, अनि फेङ्गी फ्यो प्लेनको टिकट, खिचा फ्यो जुन हाम्रो के भयो त? खिचा फ्यो भनेको रेलको टिकट, अनि यङवा फ्यो फिल्मको टिकट है। यो जुन हाम्रो बसको टिकट, प्लेनको टिकट, रेलको टिकट अनि फिल्मको टिकट, यो सबै के रहेछ त? येमे हादा, येमे हादा, यो सबै के रहेछ त? येमे हादाभित्र पर्दा रहेछन् है। ल भनेपछि तपाईँले येमे हादाभित्र टिकटहरू धेरै मात्रामा के रहेछ? टिकटहरू चाहिँ सबै के रहेछ? येमे हादाभित्र पर्दो रहेछ है। जस्तो अब बसको टिकट खरिद गर्नु अथवा बसको टिकटलाई बुक गर्नु, प्लेनको टिकटलाई बुक गर्नु, रेलको टिकटलाई बुक गर्नु, फिल्मको टिकटलाई बुक गर्ने के भयो? येमे हादा। अनि अर्को छ तपाईँको जुन रेस्टुरेन्टलाई बुक गर्नु, होटललाई बुक गर्नु, हस्पिटललाई बुक गर्नु, अनि वासस्थानलाई बुक गर्नु, पार्टी प्यालेसलाई बुक गर्नु के रहेछ त? या खादा। जस्तो तपाईँको सित्ताङ या खादा, अनि होटल या खादा, फेङवन या खादा, सुक्सो या खादा, खेरोन सिक्चाङ या खादा, यो सबै के हो त? 예약하다 भित्रै भनिरहेको छु है तपाईँहरूलाई। अनि अर्को 버스표 예매하다, अनि 비행기표 예매하다, अनि 기차표 예매하다, 영화표 भनेको के हो त? 영화표 예매하다 भनेको चाहिँ के हो त? सबै 예매하다 भित्रै पर्दो रहेछ। ल, सबैजनाले के कतिको बुझ्नुभयो है, राम्रोसँग अध्ययन गर्नु होला। भिडियो अलिकति लामो छ, त्यही पनि तपाईँहरूले जति सक्दो बुझ्नुहुन्छ कि भन्ने मैले आशा गरेको छु। अब म अर्को पालि जुन हामीहरूको यो शनिबार चाहिँ तपाईँहरूलाई जुन सुदा अनि छाग्यङ आदा, इयोङ आदा, फोग्यङ आदा यिनीहरूको बारेमा जुन हाम्रो प्रयोग गर्नु भन्ने छ नि, हो त्यो प्रयोग गर्नुको बारेमा चाहिँ केही मात्रामा तपाईँहरूले सजिलो तरिकाले बुझ्ने तरिकाले छोटो छोटो भन्दा नि भिडियो बनाउँदा बनाउँदै लामो भइहाल्छ, त्यही पनि तपाईँहरूले बुझ्ने गरी भिडियो बनाएर लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई 감사합니다 र लाइक र सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला र कमेन्ट पनि गर्नु होला है।